एकदमै गुड न्युज आएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम अब जुन क्यानको क्यालेन्डरमा रहेको थियो भारत भ्रमण, त्यो के हुने हो भन्ने हामीलाई लागिरहेको थियो, तर भारत भ्रमण हुने भएको छ। कोच स्टुवर्ट लले यसलाई कन्फर्म गरेका छन् र यो टप एन्ड T20 सिरिजभन्दा अगाडि नेपाल भारत भ्रमण गर्नेछ, त्यहाँ अभ्यास खेलहरू खेल्नेछ, ट्रेनिङहरू गर्नेछ। त्यस पश्चात नेपाल टप एन्ड T20 series अन्तर्गत प्रस्थान गर्नेछ। र कस्ता प्लेयर्सहरू हुनेछन् त यस भारत भ्रमणमा? आदिल आलमले मौका पाउनेछ र नयाँ प्लेयर्सहरू कतिको हुनेछन्, उनले यस विषयमा पनि विशेष चर्चा गरेका छन्। र वर्ल्ड कप क्वालिफायर अन्तर्गत कस्ता कस्ता प्लेयरहरू हामीले देख्न सक्ने सम्भावना रहेको छ, यस विषयमा पनि कोच स्टुवर्ट लले विशेष चर्चा गरेका छन्। आदिल आलमको कुरा गर्दाखेरि यति बेला कोर क्याम्पमा लगभग हिजो मात्रै उनको एकदमै धेरै चर्चा भयो, जुन हिसाबले उनले एकदमै धेरै ट्रेनिङ गरेका छन् र उनीमा एउटा हङ्गर पनि देखिएको छ नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने, त्यो सपना पुरा गर्ने र टिममा कमब्याक गर्ने त्यो हङ्गर देखिएको छ, जुन हिसाबले उनले तयारी यति बेला गरिरहेका छन्। र पहिलो दिनबाटै कोच स्टुवर्ट ल उनीबाट प्रभावित देखिएका छन्। कोच स्टुवर्ट ल एकदमै पोजिटिभ देखिएका छन् र उनी भन्छन् उनीमा एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट रहेको छ, उनी जस्तो प्लेयर टिममा चाहिन्छ भनेर चाहिँ कोच स्टुवर्ट लले भनेका छन्। र टिममा स्थान बनाउनको लागि यति बेला त्यति सहज छैन। उनले विशेष गरी यति बेला चाहिँ आफ्नो फोकस मेन एक्सपिरियन्स प्लेयरहरूलाई नै रहेको र एक्सपिरियन्स प्लेयरहरूलाई नै विश्वास गर्नुपर्ने भनेर चाहिँ उनले भनेका छन्। र जुन भारत भ्रमण छ यसमा नयाँ प्लेयर्सहरू पक्कै पनि केही हुनेछन्, 15-20 जना प्लेयर्सहरूलाई लिएर टिम जाने नै छ र यसमा स्थान हामीलाई लाग्छ आदिल आलमले बनाउनेछन्। किन बनाउनेछन् भन्दाखेरि कोच पहिलाबाटै इम्प्रेस रहेका छन्, T20 format रहेको छ र T20 format अन्तर्गत आदिल आलम एकदमै सुइटेबल पनि रहेका छन् र जुन हिसाबको ट्रेनिङ रहेको छ उनले अझै राम्रो गर्ने, अझै कोर क्याम्पको लागि केही समय बाँकी रहेको छ, यसमा अझ कोचलाई इम्प्रेस गर्ने र जो जति प्लेयर्सहरू भारत भ्रमणको लागि सेलेक्ट हुँदैनन् उनीहरूलाई पनि एउटा बिग अपर्च्युनिटी रहेको छ। उनीहरू नेपालमै बसेर ज्ञानेन्द्र मल्लको अन्डर ट्रेनिङ गर्ने र उनीहरूले कस्तो गर्छन् त्यो इन्फर्मेसन चाहिँ कोच स्टुवर्ट ललाई पास गर्ने र त्यहाँबाट पनि छनौट हुन सक्ने सम्भावना रहेको छ। ओभरअल हेर्ने हो भने अब आदिल आलमको हातमा रहेको छ, राम्रो प्रदर्शन गर्ने, राम्रो पर्फर्मेन्स गर्ने, कोचलाई अझै इम्प्रेस गर्ने र यदि उनी टप 15-16मा पर्न सके र भारत भ्रमणमा जान सके भने, त्यहाँ पर्फर्मेन्स गर्न सके भने उनी टिमसँगै हुनेछन् टप एन्ड T20 series अन्तर्गत, त्यस पश्चात वेस्ट इन्डिज सिरिज अन्तर्गत र हुनसक्छ हामीले वर्ल्ड कप क्वालिफायरमा उनलाई खेल्दै गरेको देख्न सक्ने सम्भावना पनि रहेको छ। यस्तै नयाँ प्लेयर्सहरूको कुरा गर्दाखेरि उनी युवराज खत्रीको बारेमा पनि चर्चा गरेका छन्, भविष्यमा उनले राम्रो गर्ने भनेर भनेका छन्, तर अहिले नै सबै प्लेयर्सहरूलाई चाहिँ लिएर जान असम्भव रहने र आफूले चाहिँ एक्सपिरियन्स प्लेयर, सिनियर प्लेयरहरूलाई नै ट्रस्ट गर्नुपर्ने भनेर भनेका छन्। कोच स्टुवर्ट लको भिजन यति बेला भनेको जसरी पनि नेपाललाई वर्ल्ड कप क्वालिफाई गराउने हो र यसको लागि चाहिँ उनले सिनियर प्लेयरलाई नै ट्रस्ट गर्ने देखिएको छ। त्यसमा पक्कै पनि नयाँ प्लेयर्सहरू केही एड हुनेछन् र आदिल आलमको चान्सेस पनि एकदमै धेरै रहेको छ। हामी नेपाली क्रिकेट फ्यानहरू पनि आदिल आलम टिममा वापसी गरेको हेर्न चाहन्छौँ। तपाईँहरूलाई के लाग्छ, भारत भ्रमणमा आदिल आलमले आफ्नो स्थान बनाउलान्, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।